बालयौन दुरुपयोगको आरोपमा मदन राईलाई अदालतले दोषी ठहर गरेको छ। जिल्ला न्यायाधीश नारायण प्रसाद दाहालको इजलासले बिहिबार राईलाई दोषी ठहर गर्दै सजाय निर्धारणका लागि अर्को पेशीमा पेश गर्न आदेश दिएको हो। माघ 25 गतेको पेशीमा उनलाई कति सजाय हुने भन्ने फैसला हुनेछ। 2080 जेठ 21 गते उनी विरुद्ध बाल यौन दुरुपयोगको अभियोगमा मुद्दा दर्ता भएको थियो। त्यसबेला उनी 4 लाख धरौटीमा रिहा भएका थिए। कृषि विज्ञका रूपमा परिचित मदन राईले बाल बालिका सम्बन्धी ऐन 2075 को दफा 66 को उपदफा 3 क ग ङ अन्तर्गतको कसुर गरेको आरोप छ। राईलाई वैशाख 29 गते जिल्ला प्रहरी कार्यालय खोटाङले पक्राउ गरेर अनुसन्धान गरेको थियो। राईले सञ्चालन गरेको सुभद्रा मदन फाउन्डेसनमै अध्ययन गरेकी बालिकाले उनी विरुद्ध बालयौन दुरुपयोगको कसुरमा जाहेरी दिएकी थिइन्। यसअघि प्रहरी र सरकारी वकिल कार्यालयले उनीसँग जेठ 3 गते बयान लिएका थिए। बयानका क्रममा उनले यौनजन्य गतिविधि गरेको स्वीकार गरेका थिए, तर यौन दुरुपयोगको नियतले नभई यौन शिक्षा दिने उद्देश्यले त्यस्ता गतिविधि गरेको उनको बयान थियो। अब उनलाई 3 वर्षभन्दा बढी कैद सजाय हुनेछ, तर कति हुने भन्ने अर्को पेशीबाट तोकिनेछ। यसरी रिहा भएका थिए मदन राई। यौन दुर्व्यवहारको आरोपमा मुद्दा दायर भएका मदन राई 4 लाख धरौटीमा रिहा भएका थिए। जिल्ला अदालत खोटाङले थुन्चेक बहसपछि उनलाई धरौटीमा रिहा गरेको थियो। जिल्ला न्यायाधीश सुभाष बाबु पुरीको इजलासले उनलाई धरौटीमा यसअघि रिहा गरेको थियो। कृषि विज्ञका रूपमा परिचित मदन राई विरुद्ध यौन दुर्व्यवहारको अभियोगमा जिल्ला अदालत खोटाङमा मुद्दा दायर भएको थियो। राईले बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को उपदफा 3 क ग ङ अन्तर्गतको कसुर गरेको आरोप थियो। दोषी वा निर्दोष भन्ने टुङ्गो फैसलामा मात्र हुने यसअघि भनिएको थियो। राईलाई वैशाख 29 गते जिल्ला प्रहरी कार्यालय खोटाङले यसअघि पक्राउ गरेर अनुसन्धान गरेको थियो। राईले सञ्चालन गरेको सुभद्रा मदन फाउन्डेसनमै अध्ययन गरेकी बालिकाहरूले उनी विरुद्ध बाल यौन दुरुपयोगको कसुरमा जाहेरी दिएकी थिइन्। यसअघि प्रहरी र सरकारी वकिल कार्यालयले उनीसँग जेठ 3 गते बयान पनि लिएको थियो। बयानका क्रममा उनले यौनजन्य गतिविधि गरेको स्वीकार गरिसकेका थिए, तर यौन दुरुपयोगको नियतले नभई यौन शिक्षा दिने उद्देश्यले त्यस्ता गतिविधि गरेको उनले बयानमा भनेका थिए।